गुन्डा करायो, लुते गृहमन्त्री।
गृहमन्त्री डरायो, हाम्रा बा साह्रै नै चलाक, जेन्जीलाई सम्झिए बालक।
उहाँको तथाकथित नरसंहारकारी केपि ओलीको हुकार छ, 10 लाखको प्रदर्शन गर्छु भनेर हुकार गर्नुभएको छ। हामी पनि हेर्छौँ तपाईँहरूले कसरी टाउको उठाउँदो रहेछ यो देशमा, हामी पनि हेर्छौँ। हामी आन्दोलनकारी यी शहीद परिवार र यी घाइतेहरूले पनि तपाईँहरूलाई हेर्छौँ, कसरी तपाईँहरू सत्तामा फर्किँदो रहेछ हामी पनि हेर्छौँ।
पार्टीका साथीहरू त फेरि चुनावपछि अब हाम्रै सरकार हुन्छ भनेर सलबराइराखेका छन् बाहिर।
होइन, त्यो त बाह्रको घटनाले देखिहाल्यो नि, बाह्र घटनाले देखिहाल्यो। एउटा निष्कलङ्क छवि भएको भ्रष्टाचारी विरोधी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर अहिले सरकारमा आएदेखि विभिन्न शक्ति केन्द्रले उहाँलाई के के टास्क दिएर प्रधानमन्त्री नियुक्ति गरेको थियो। अब आफ्ना मालिकहरूले दिएको टास्क त पुरा गर्नु पर्यो, त्यसैले खुट्टा कमाउनु भएको जस्तो मलाई लागिरहेको छ।
रगतसँग कुर्सी बसाटी छन्, हामी आमा साह्रै नै बाटी छन्, रगतसँग कुर्सी बसाटी छन्। जनतालाई ललिपप खुवाइदिए, आन्दोलनलाई त्यत्तिकै खुवाइदिए।
स्टिल हालेर हुन्छ कि विभिन्न किसिमको इलेक्ट्रिक साधन हालेर हुन्छ कि चाँडै खुट्टा दह्रो बनाउन म आदरणीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महेश बस्नेत त्यत्तिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने। महेश बस्नेत त्यत्तिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने। महेश बस्नेत त्यत्तिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने।
म नेपाली सेनाको पूर्व महासेनानी माधव सुन्दर खड्का वैशाख महिनादेखि 2082 वैशाख भ्रष्टाचार विरुद्धको आन्दोलनमा निरन्तर आजसम्म लागि नै रहेको छु। ध्वस्त भएका छन्, त्यसमा आफ्नै पार्टीका एक आफ्नै पार्टीभित्रका पनि जस्तै एमालेको युथ फोर्सले गर्दा विद्या भण्डारीको घर जलाएको छ, गगन थापा घर रासोपा लगाएका नेताहरूले जलाएका छन्।
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
दर्शकवृन्द, हामी यो माइती घरमा देख्न सक्छौँ घाइते जेन्जीहरूले केपी तिम्रो पाराले दुःख पाए साराले भन्दै केपि ओलीको विरुद्ध पनि उहाँहरूले नारा लगाइरहनु भएको छ भने उहाँहरूले शहीदहरूको माग छिटोभन्दा छिटो यो सरकारले पुरा गर्न उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ।
सुशीला सरकारलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला शहीद र घाइतेको माग पुरा होस्, त्यसको साथसाथै चाँडोभन्दा चाँडो सम्पत्ति 36 सालदेखिको सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन होस् र घुसपैठियाहरू जुन अहिले 300-350 समाति पनि सकेको छ, आपराधिक पृष्ठभूमिका व्यक्तिहरू साथै करिब 3000 जेलबाट भागेको अवस्थामा छन् र 300 हतियार लुटेका फिर्ता भएको छैनन्। यी सम्पूर्ण चाहिँ पक्षहरूलाई विचार गरेर चाँडोभन्दा चाँडो निर्वाचन गरेर प्रजातन्त्रको निर्वाचन भनेको सुन्दरता हो र जननिर्वाचित भएर जेन्जीहरू एकजुट भएर नयाँ शक्तिहरूसँग सहकार्य गरेर एउटा मजबुत पार्टी बनाएर ती तिनवटा पार्टीहरूलाई धुलो चटाउनको लागि आजको समयको माग टटकार रूपमा देखिएको छ।
केपि ओली कहाँ हरायो? जेन्जीसँग डरायो। महेश बस्नेत कहाँ हरायो? जेन्जीसँग डरायो। हाम्री आमा साह्रै नै बाटी छन्, रगतसँग कुर्सी साथी छन्। हाम्री आमा साह्रै नै बाटी छन्, रगतसँग कुर्सीको साथी छन्। हाम्रो आमा साह्रै नै बाटी छन्, रगतसँग कुर्सीको साथी छन्।
त्यसले गर्दा के देखिन्छ भने हाम्रो देशलाई एउटा अशान्ति बाटोतर्फ लगेर वेस्टर्न शक्तिहरूको खेलमा हाम्रो यो भारत र चिनको भूराजनीतिक जटिलतामाथि उनीहरूले खेलेर नेपाललाई एउटा रणनीतिक सन्तुलनमा राखेर यसलाई एउटा रक्तपात सिर्जना गरेर हाम्रो देशलाई चाहिँ सुडान र हाइटी जस्तो देशमा पुर्याउन यी विभिन्न शक्ति केन्द्र लागिरहेका छन् र ती शक्ति केन्द्रका पछाडि विभिन्न आइएनजीमा रहेर हालका केही मन्त्रीहरू पनि र त्यसको साथसाथै पूर्व प्रधान न्यायाधीश लगायत तपाईँहरूलाई छर्लङ्ग भइसकेको छ। पूर्व प्रधान कल्याण श्रेष्ठले दुईटा कार्यक्रममा बोलिसक्नुभयो, यो सरकारले काम गर्न सक्दैन, नागरिक समाज, जेन्जी र चाहिँ पार्टीहरूको चाहिँ मिलेर सरकार चलाउनुपर्छ भनेर केपि ओलीको रणनीतिमा विभिन्न यस्ता नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू पनि यिनका गोटीका चाल बन्न गइरहेको छन्। म त्यसको पनि घोर विरोध गर्न चाहन्छु। नेपाली देशभक्त नागरिक हुँ। धन्यवाद।
कारबाही गर, कारबाही गर, हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर, जेन्जी आन्दोलनलाई जनआन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर, जेन्जी आन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर, सुशासन कायम गर, कायम गर, कायम गर, सुशासन।
पाइँदैन। जारी छ, जारी छ।
घाइते आन्दोलन जारी छ,
जारी छ, जारी छ।
घाइते आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नेता कर्मचारीको सम्बन्धी छानबिन गर।
महेश बस्नेत त्यतिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने। महेश बस्नेत यतिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने। महेश बस्नेत त्यतिकै कराउने, गृहमन्त्री साह्रै नै डराउने।
शहीदको सपना भ्रष्टाचारीलाई कारबाही गर,
पुरा गर, कारबाही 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 गर, पुरा गर, पुरा गर, पुरा गर।
भ्रष्टाचारीलाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हाम्रो माग जेन्जी आन्दोलन जनआन्दोलन घोषणा गर,
घोषणा गर, घोषणा गर।
जेन्जी आन्दोलनलाई जनघोषणा आन्दोलन घोषणा गर,
घोषणा गर, घोषणा गर।
सुशासन गर, घाइतेलाई टोक्न पाइँदैन,
कायम गर, कायम कायम गर। पाइँदैन, पाइँदैन।
घाइतेलाई टोक्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जेन्जीको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जेन्जीको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नेता र कर्मचारीको सम्पत्ति छानबिन गर,
छानबिन गर, छानबिन गर।
नेता र कर्मचारीको सम्पत्ति छानबिन गर,
छानबिन गर, छानबिन गर।
कर्मचारी तन्त्र बन्द गर,
बन्द गर, बन्द गर।
कर्मचारी तन्त्र बन्द गर,
बन्द गर, बन्द गर।
गुन्डागर्दी बन्द गर,
बन्द गर, बन्द गर।
गुन्डागर्दी बन्द गर,
बन्द गर, बन्द गर।
जेन्जीको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जेन्जीको आन्दोलन जारी छ,
जारी छ, जारी छ।
जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर।
गुन्डुका गुन्डा करायो,
गृहमन्त्री डरायो, गृहमन्त्री डरायो,
गुन्डुका गुन्डा करायो,
गृहमन्त्री डरायो। दुःख पायो साराले, दुःख पायो साराले।
मुर्दाबाद। हत्यारा संरक्षण गर्ने सरकार मुर्दाबाद। हत्यारा संरक्षण गर्ने सरकार, हत्यारा संरक्षण गर्ने सरकार। ओली तेरो पाराले
दुःख पायो साराले,
रमेश लेखक तेरो पाराले
दुःख पायो साराले।
भ्रष्टाचारी सरकारलाई संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्टाचारी संरक्षण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपि तेरो पाराले
दुःख पायो साराले,
केपि तेरो पाराले
दुःख पायो साराले।
चोलेहरू करायो, जेन्जीको माग पुरा गर,
पुरा गर, पुरा गर।
शहीदको सपना पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
जेन्जी आन्दोलन जनआन्दोलन घोषणा गर,
घोषणा गर, घोषणा गर।
सुशासन कायम गर,
कायम गर।